वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क महाशिवरात्रिको विशेष पर्वलाई लिएर दर्शकवृन्दहरू यहाँहरू सबैलाई स्वागत छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, आजको दिन यहाँहरूले जान्न सक्नुहुनेछ मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले के को माध्यमबाट भगवान शिवजीलाई विशेष अभिषेक अर्पण गर्ने महाशिवरात्रिको दिन। र सँगसँगै दर्शकवृन्दहरू यहाँहरू सबैलाई थाहा छ, यो पर्व हो उल्लासको, यो पर्व हो विशेष गरी त्यागको, यो पर्व हो ज्ञानको, यो पर्व हो भक्तिको र यो पर्व हो वैराग्यको परम शिखरको। दाम्पत्यार्थम उमाम सतीम, क्या सुन्दर भाव प्रकट भएको छ। भगवान शिव विद्या पनि प्रदान गर्नुहुन्छ, विद्या कामस्तु गिरिशम, र साथै भगवान शिव दाम्पत्य जीवन पनि श्रेष्ठ बनाउनुहुन्छ। यो बडा सुन्दर प्रभाव छ भगवान शिवको कि जसले भगवान शिवलाई ध्यान गर्छ उसले अरू कसैलाई ध्यान गर्नु पर्दैन। भगवान शिव आफैमा पूर्ण हुनुहुन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। जसले भगवान शिवलाई ध्यान गर्छ, जसले भगवान शिवलाई विशेष गरी आफ्नो मान्छ, उसलाई सदैव भगवान शिवले आफ्नो मान्नुहुन्छ। त्यसकारणले दर्शकवृन्दहरू, हामी सबै भगवान शङ्करको भूमिमा छौँ। काठमाडौँ जो भूमि छ, जो नेपाल भूमि छ, यहाँको कंकर कंकरमा शङ्कर विद्यमान हुनुहुन्छ। त्यसकारणले दर्शकवृन्दहरू, यो भूमि वैराग्यको भूमि हो। यो भूमि बडा सुन्दर, जहाँ कि ज्ञानको धारा पनि बग्दैछ र साथै अलिकति तल गएपछि मृत्युको धारा पनि त्यहीँबाट प्रवाहित भइरहेको छ। अलिकति माथि आइयो भने भगवान शिवको विशेष आराधना पशुपतिनाथमा हुँदैछ। डिभोसनमा मान्छे भक्तिमा डुबेका छन्। अलिकति तल गइयो भने अश्रु निपतित हुँदैछ, अश्रु निर्झरित हुँदैछ र कोही मुक्ति प्राप्त गर्दैछ, कोही गमन गर्दैछ। कसैको आगमन छ भगवान शिवको दिव्य दर्शनको लागि, कसैको गमन छ भगवान शिवको धामको लागि। यो बडा सुन्दर परिभाषा यहाँ युक्त हुन्छ। जहाँ जन्म र मृत्यु दुवै कुरा एकै साथ खेल्छ। जहाँ जन्म हुँदैछ त्यहाँ मृत्युको अवस्थान बडा सुन्दर भावको साथमा अगाडि बढिरहेको छ र हामीलाई सिकाउँछ आर्यघाटले कि जातस्य हि ध्रुवोर मृत्युर ध्रुवम जन्म मृतस्य च। जो आएको छ उसलाई जानै पर्छ र जो गएको छ उसलाई फेरि पुनरावृत्तिमा आउनै पर्छ। यही पशुपतिनाथको झल्को हो कि हामी सबै भगवान शिवको द्वारमा, भगवान शिवको धामको लागि हामी सबै प्रार्थनापूर्वक अनुनय विनय गर्छौँ भगवान शिवको धामको प्राप्तिको लागि। त दर्शकवृन्दहरू, भगवान शिवको यदि हामीले ध्यान गर्यौँ भने, भगवान शिवको आराधना गर्यौँ भने हामीलाई के प्राप्त हुन्छ? इहलोकका त सबै कुराहरू प्राप्त हुने नै छन्, साथै परलोक पनि हामीले भगवान शिवको परमधामलाई प्राप्त गर्छौँ। इहलोकको सम्पत्ति पनि आर्जन गर्छौँ र परलोकको सुख पनि आर्जन गर्छौँ। कुनै देवताले भनेको छ, यस्याहमनुगृह्णामि हरिष्ये तद्धनं शनै ततो धनं त्यजन्त्यस्य स्वजना दुःख दुःखितम। यदि तिमीलाई मेरो बन्नु छ भने पहिले मैले तिम्रो धनलाई आक्रमण गर्छु, त्यसपछि तिम्रो स्वजन सम्बन्धी बन्धुबान्धवलाई आक्रमण गर्छु, अनि त्यसपछि तिमी मेरा बन्छौ। तर भगवान शिवले यो भन्नु हुँदैन। भगवान शिवले भन्नुहुन्छ, जसले मेरो ध्यान गर्छ इहलोकमा परम सम्पत्ति प्रदान गरिदिन्छु र परलोकमा आफ्नो परमधाम मुक्ति प्रदान गरिदिन्छु। त्यसकारणले गर्दाखेरि भगवान शिव इहलोकको लागि पनि बडा सौन्दर्य र सौन्दर्यताको परिचायक हुनुहुन्छ र परलोकको लागि पनि। त्यसकारणले दर्शकवृन्दहरू, बडा सुन्दर भाव प्रकट भएको छ। आजको दिन महाशिवरात्रिको दिन, यो रात्रि विशेष छ। यो रात्रि भोगवादीहरूको लागि रात्रि होइन, योगवादीहरूको लागि रात्रि हो। एउटा व्यक्ति छ जो रात्रिमा निदाएर र भोगमा नाना प्रकारका व्यसनमा आफ्नो रात्रिलाई गवाइदिन्छ। अर्को व्यक्ति छ जो यस रात्रिलाई महायोगको रात्रि बनाइदिन्छ। एउटा संसारी व्यक्ति छ जहाँ पति पत्नीको मिलन हुन्छ। एउटा सन्यासी व्यक्ति छ जहाँ शिव र जीवको मिलन हुन्छ। त्यसकारणले यो रात्रि परम दिव्य रात्रि हो र यो रात्रि एउटा उद्देश्यलाई बोकेको रात्रि हो। यो रात्रिले एउटा लक्ष्यसम्म हजुरलाई पुर्याइदिन्छ। यो रात्रिले एउटा सिद्धि तपाईलाई प्रदान गराइदिन्छ। यो रात्रि रात्रि मात्रै नभएर हजुरको जीवनको परिवर्तनको रात्रि बन्न सक्छ, एउटा सुन्दर वातावरण निर्माण गर्न सक्छ। रात्रि जसरी नै छट्छ, बिहानको उज्यालोसँगै हजुरको जीवनमा पनि नयाँ अङ्कुरणको बीज प्रस्फुटन हुन्छ र जो बीज प्रस्फुटन हुन्छ त्यो स्वयं शिव तत्त्वको रूपमा हुन्छ। त्यसकारणले एक रात्रिमा भगवान शिव प्राप्तिको परम अहोभाग अवसर हाम्रो जीवनमा प्राप्त हुन सक्छ र यो साधारण विषयवस्तु होइन कि हामीले भगवान शिवलाई ध्यान गर्छौँ, हामीले भगवान शिवलाई प्रार्थना गर्छौँ। यो रात्रिको दिन, यो रात्रि साधारण रात्रि होइन, यो रात्रि विशेष रात्रि हो दर्शकवृन्द। त्यसकारणले गर्दा यो रात्रिलाई विशेष हजुरले पर्व मनाउनुहोस्, उत्सव मनाउनुहोस्, खालि सुतेर यो रात्रिलाई नबिताउनुहोस्। यो रात्रिमा सिद्धि प्राप्त गरौँ। केही आउँदैन भने ओम नमः शिवाय मन्त्रको जाप गरौँ, केही आउँदैन भने शिव पञ्चाक्षरी मन्त्रको जाप गरौँ, भगवान शिवको स्तोत्रहरूको जाप गरौँ। र अब कुराकानी गर्नेछौँ मेष राशिदेखि मीन राशि पर्यन्त के कुराले भगवान शिवलाई हामीले जलाभिषेक गर्न सक्छौँ। बिहानको सत्रमा पनि रात्रिको सत्रमा गर्नुभयो भने अति उत्तम। मेष राशि हुनेहरूको लागि विशेष गरी दुधबाट यहाँहरूले अभिषेक गरौँ। यदि यहाँहरूको वृष राशि बन्दैछ भने दहीबाट अभिषेक गरौँ। यदि हजुरको मिथुन राशि बन्दैछ भने हजुरले अवश्य पनि उखुको रसले अभिषेक गरौँ। र यदि यहाँहरूको कर्कट राशि बन्दैछ भने यहाँहरूले पञ्चामृतबाट या दुधबाट अभिषेक गरौँ। यदि यहाँहरूको सिंह राशि बन्दैछ भने फलको रसले अभिषेक गरौँ। यदि यहाँहरूको कन्या राशि बन्दैछ भने दुबोको रसले अभिषेक गरौँ। यदि यहाँहरूको तुला राशि बन्दैछ भने यहाँहरूले अवश्यमेव पनि दुधबाट अभिषेक गर्न सक्नुहुनेछ। वृश्चिक राशि बन्दैछ भने अनारको रसबाट अभिषेक गरौँ। धनु राशि बन्दैछ भने पहेँलो चन्दन मिश्रित गरेर अभिषेक गरौँ या केसर मिश्रित जलबाट अभिषेक गरौँ। यदि मकर राशि बन्दैछ भने अलिकति तिल हालेर जलबाट अभिषेक गरौँ। यदि कुम्भ राशि बन्दैछ भने पञ्चामृतबाट अभिषेक गरौँ। यदि मीन राशि बन्दैछ भने यहाँहरूले महबाट अभिषेक गरौँ। दर्शकवृन्दहरू, यदि धन सम्पत्ति प्राप्तिको लागि उखुको रसबाट अभिषेक गरौँ। सबै रोगको शान्तिको लागि यहाँहरूले दहीबाट अभिषेक गरौँ। यदि ऐश्वर्य चाहिएको छ भने महबाट अभिषेक गरौँ। यदि शत्रु नाश चाहिएको छ भने अलिकति कालो तिल हालेर अभिषेक गरौँ। यदि सौन्दर्यता चाहिएको छ भने महबाट अभिषेक गरौँ र होइन मलाई त सबै कुरा चाहिएको छ भन्नुहुन्छ भने पञ्चामृतबाट अभिषेक गरौँ। त यस विधानको माध्यमबाट भगवान शिवको विशेष आराधना वा उपासना गर्न सकिनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, यहाँहरू सबैलाई महाशिवरात्रिको विशेष विशेष धेरै धेरै हार्दिक शुभकामना, मङ्गलमय शुभकामना र यस दिनलाई बडा सुन्दर भावको साथमा व्यतीत गर्नुहोला। आजको दिन सकेसम्म पानी नखाइकन व्रत लिनुहोस्, सक्नु हुँदैन भने पानी खाएर लिनुहोस्, त्यो पनि सक्नु हुँदैन भने फल खाएर लिनुहोस्, त्यो पनि सक्नु हुँदैन भने अन्यान्य प्रकारका जति पनि पदार्थहरू छन् जो व्रतमा प्रयोग गरिन्छ त्यो खाएर यहाँहरूले व्रत लिन सक्नुहुन्छ। तर शर्त एउटै छ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शिव पञ्चाक्षरी मन्त्रको जति हुन सक्छ त्यति जाप गरौँ। एउटा सुन्दर श्लोकको माध्यमबाट आउनुहोस् दर्शकवृन्दहरू, भगवान शिवलाई ध्यान गरेर आजको दिनको बसाइलाई हामीले यहीँ राख्नेछौँ। करचरण कृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धेर श्री महादेव शम्भो। ओम नमः पार्वती पतये हर हर महादेव शम्भो। दर्शकवृन्दहरू, यहाँहरू सबैको माझबाट बिदा लिन चाहे। फेरि पुनः विशेष अङ्क यहाँहरूको बीचमा लिएर म आउने नै छु। यहाँहरू सबैको लागि आजको दिन अत्यन्त मङ्गलमय बनोस्, शुभ रहोस् र भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।